सेयर बजारमा अहिलेको वृद्धि एउटा ट्रेलर मात्रै रहेको छ र पुरै फिल्म चाहिँ हामीले हेर्न अझै पनि बाँकी रहेको छ। भन्नुको मतलब बजार अहिले जसरी बढिरहेको छ यो भनेको एउटा बजार वृद्धिको सुरुवात मात्रै रहेको छ र आगामी दिनहरूमा पनि मार्केट अझै पनि बढ्न सक्ने धेरै सम्भावनाहरू रहेका छन्। केही बलिया इन्डिकेटरहरूले मार्केट अझै पनि बढेर माथितिर जाने सङ्केत देखाइरहेका छन्। त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई आजको यो भिडियोमा दिनेछु। अनि आज हामीले केही फरक इन्डिकेटरहरूको पनि प्रयोग गर्न जाँदैछौँ र त्यो इन्डिकेटरको बारेमा तपाईहरुले हाम्रो युट्युब च्यानल बाहेक अन्य कुनै पनि युट्युब च्यानलबाट सायदै अहिलेसम्म देख्नु भएको होला र सायदै देख्नु पनि हुनेछ है त। त्यस कारणले गर्दा अहिलेको अवस्थामा ती इन्डिकेटरहरूले के जनाइरहेका छन्, बजार बढ्ने बलिया आधारहरू के के रहेका छन्, त्यसको बारेमा सबै जानकारी तपाईहरुले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यस कारणले गर्दा पनि भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, मैले तपाईहरुलाई टेक्निकल्ली मार्केटको आज दिनभरिको अवस्था, आगामी दिनमा बजारको टार्गेट अनि बजार यदि घटिहाल्यो भने कुन एरियासम्म रहन सक्छ अथवा कुन एरियामा सपोर्ट गराउन सक्छ त्यसको बारेमा त डिटेल जानकारी दिनेछु। फरक इन्डिकेटरको प्रयोग गरेर बजार बढ्न सक्ने बलिया आधारहरू के के रहेका छन् त्यसको बारेमा पनि तपाईहरुलाई सबै जानकारी आजको यो भिडियोमा दिनेछु। तर त्योभन्दा पहिले चाहिँ हामी आज दिनभरिको मार्केटको चाहिँ हल्का समरी हेरौँ, सेक्टरको अवस्था हेरौँ, कुन कुन सेक्टरको अवस्था कस्तो देखियो भन्ने विषयको बारेमा एउटा सामान्य ज्ञान लियौँ है त। त्यसको लागि चाहिँ म सबैभन्दा पहिले नेप्से अल्फामा जान चाहेँ। नेप्से अल्फामा गइसकेपछि हामीले चाहिँ ट्रेडिङ सिग्नलमा जान्छौँ र ट्रेडिङ सिग्नलमा गइसकेपछि नेप्से डेली समरीमा जान्छौँ। र अब नेप्से डेली समरीमा गइसकेपछि हामीले नेप्सेको आज दिनभरिको चाहिँ तपाईँले इन्ट्राडे चार्ट देख्न सक्नुहुन्छ। आज दिनभरि बजार चाहिँ कस्तो रह्यो भन्ने विषयको बारेमा यहाँनिर दिएको हुन्छ, 11 बजेदेखि 3 बजेसम्मको डाटा। र मार्केट चाहिँ आज 23 मे 2023 को डाटा अनुसार 1942.63 को एरियामा क्लोज भएको छ र आजको डेली गेन 2.71% रहेको छ भने आजको टर्नओभर 2 अर्ब 20 करोडभन्दा केही बढीको देखिएको छ। र यो सँगै 52 विकमा मार्केट 13.08%ले अझै पनि गिरावट हुन पुगेको छ। र आजको पर्फर्मेन्स अनुसार हामीले ब्याङ्किङ सब इन्डेक्स 1.73%ले वृद्धि भएको देख्न सकिन्छ। अर्थात् आज कमर्सियल ब्याङ्कको सब इन्डेक्स 1.73%ले वृद्धि हुन पुग्यो, जसमा 21वटै कम्पनीहरूको सेयर मूल्य हामीले वृद्धि भएको देख्न सकिन्छ। ट्रेडिङको 3.80% आज वृद्धि भएको छ। होटल एन्ड टुरिज्म सेक्टर 3.45%ले वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्क 2.36%ले वृद्धि भएको छ। हाइड्रो पावर 2.73, फाइनेन्स 3.09, नन लाइफ 3.91, म्यानुफ्याक्चर 4.05, अदर्स 2.37, माइक्रो फाइनेन्स 4.03, लाइफ 3.80 अनि त्यसै गरी हामीले इन्भेस्टमेन्टलाई 2.81%ले वृद्धि भएको देख्न सकिन्छ। र अब त्यसै गरी आजको हामीले चाहिँ टप गेनर्समा हेर्छौँ भने केएलबिएसको सर्वाधिक 10%ले मूल्यमा वृद्धि भएको छ। दोस्रोमा केएमसिडिबी, एएनएलबी, एसएलबिएसएल, आरएफपिएल, एआइएल, जिआइएलबी, एमएमएफडिबी अनि भिएलबिएस र आरयुएलबीलाई सर्वाधिक मूल्य बढ्ने कम्पनीको रूपमा देख्न सकिन्छ। अब यसमध्येबाट मैले अस्ति भर्खरै मात्रै तपाईहरुलाई चाहिँ के इन्फर्मेसन गरेको थिएँ भने एआइएल लगायतका कम्पनीहरू तपाईँले ट्रेडको लागि लिन सक्नुहुन्छ भनेर पनि यही मार्केट अपडेटको भिडियोमा तपाईँहरूलाई एउटा सानो जानकारी दिएको थिएँ। र त्यस पछाडि हामीले सायदै एआइएलको सेयर मूल्य घटेको देखेका थियौँ होला हैन। अब त्यति बेला किन्नुहुने साथीहरूले पनि केही प्रफिट गराउन सक्नुभयो। त्यसपछि मैले तपाईँहरूलाई चाहिँ एउटा छुट्टै भिडियो गराएको थिएँ जसमा मैले तपाईँहरूलाई पिएलआई अनि त्यसै गरी एनएलआइसिएल अनि त्यसै गरी त्यो लगायतका कम्पनीको बारेमा अनि सिआइटी लगायतको कम्पनीको बारेमा, यी तीन कम्पनीको बारेमा तपाईहरुलाई जानकारी दिएको थिएँ। र त्यति बेला तीन कम्पनी किन्ने साथीहरूले पनि राम्रो प्रफिट चाहिँ अहिले गराउन सक्नुभएको छ है त। टेक्निकल्ली त्यति बेला राम्रो पोजिसनमा भएका प्लस लगानीकर्ताहरूलाई लाभांश पनि वितरण गर्न लागेका कम्पनीको रूपमा चाहिँ तपाईहरुलाई मैले यो भिडियो गराएको थिएँ र त्यति बेलादेखि अहिलेसम्म यी कम्पनीको सेयर मूल्य पनि राम्रै चाहिँ वृद्धि भएको छ। र हामीले चाहिँ अब आज सर्वाधिक मूल्य घट्नेमा हेर्ने हो भने म्युचुअल फन्ड र डिभेन्चरहरूलाई देख्न सकिन्छ। एसएमएमएफ जसको आज 2%ले मूल्यमा गिरावट भएको छ। अनि त्यसै गरी GBIL debenture 86, 87, LUK, LBL debenture 88, ADLB, NIC Asia debenture भोलिको कारोबार दिनमा चाहिँ 1960 भन्दा माथि चाहिँ के गर्नु पर्यो त, क्लोज लिनु पर्यो। अब यदि ठिक छ 1960 भन्दा माथि क्लोज लिन सकेन मार्केटले हैन, मार्केटमा भोलिको कारोबार दिनमा यदि गिरावट नै भयो अथवा सानो करेक्सन नै आयो भने पनि हामी त्यति धेरै आत्तिनु पर्ने अवस्था छैन, किनकि यदि मार्केट त्यो एरियामा चाहिँ करेक्सन हुन्छ भने त्यस पछाडि यो एरियातिरबाटै मार्केट चाहिँ फर्किन सक्ने चान्स चाहिँ एकदमै हाई रहेको छ हैन। अब यो एरियाबाट केही करेक्सन आएर फेरि त्यसपछि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन जान पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ हामी त्यस्तो बढी आत्तिहाल्नु पर्ने अवस्था छैन। तर भोलि नै यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर मार्केटले क्लोज लिन्छ यदि भने झन् पोजिटिभ माहौल चाहिँ मार्केटमा बन्न सक्ने चान्स चाहिँ रहेको छ। र अब भोल्युमको कुराकानी गर्छौँ भने त भोल्युम लगभग लगभग हामीले 18 मेदेखि नै एकदमै पोजिटिभ देख्दै आइरहेका छौँ। आज त 2 अर्बभन्दा माथिको भोल्युम रहेको छ। यो किसिमको भोल्युम आउनु भनेको चाहिँ हाम्रो लागि के हो त, एकदमै सुखद कुरा पनि हो र एकदमै पोजिटिभ कुरा पनि रहेको छ है त। र यसरी चाहिँ हामीले केही पोजिटिभ कुराहरू चाहिँ आजको मार्केटलाई हेरेर बुझ्न सकिन्छ। र अनि अन्य केही इन्डिकेटरको बारेमा पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु, एमएसिडी आरएसआई लगायतका। अनि त्यसपछि हामी अरू इन्डिकेटर, अरू विशेष इन्डिकेटरको बारेमा पनि चर्चा चाहिँ आजको भिडियोमा गर्नेछौँ है त। एमएसिडीको बारेमा मैले तपाईँहरूलाई बारम्बार जानकारी गराएको छु। एमएसिडीमा बुलिस डाइभर्जेन्स बनेको छ, यसको अर्थ मार्केट बढ्न सक्छ भन्ने कुरा हुन्छ भनेर तपाईँहरूलाई मैले निरन्तर भन्दै आइरहेको छु र त्यो कुरा अहिले प्रमाणित भइरहेको पनि छ हैन। र अनि त्यसै गरी अब अर्को कुरा भनेको चाहिँ आरएसआई हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 65को एरियामा छ है त। आरएसआई 65को एरियामा छ। अब आरएसआई 65 भन्दा माथि गएको अवस्थामा त हामीले ट्रेड गर्नको लागि एकदमै उत्तम समय हो हैन। अब जति बेलासम्म आरएसआई चाहिँ हामीले ओभरबाउट जोनमा पुग्दैन हैन, लगभग लगभग 75-80 तिरको रेन्जमा पुग्दैन, त्यति बेलासम्म चाहिँ हामीले ट्रेड गर्न सकिने अवस्था हुन्छ। अथवा ओभरबाउट जोनमा पुगिसकेपछि नि आरएसआईमा हामीले चाहिँ के देख्न सकिन्छ त, आरएसआई ओभरबाउट जोनमा पुग्दै गर्दा पनि मार्केट चाहिँ क्रमिक रूपमा वृद्धि भइरहेको पनि हामीले देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यो समय भनेको ट्रेडको लागि चाहिँ एकदमै राम्रो देखिरहेको छ है त। र अनि त्यसै गरी अब बोलिङ्गर ब्यान्ड अनुसार पनि हेरौँ है त। र अब यसरी हेर्दा चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि पोजिटिभ नै देखिएको छ। तीनवटा ब्यान्डहरू चाहिँ फुक्ने कोसिस गरिरहेका छन् हैन। हामीले हिजोको दिनमा जे कुराकानी गरेका थियौँ आज भएको पनि त्यही नै रहेको छ। अनि अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिर लागिरहेको छ मार्केट। अब यो कुराकानी हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्डमा पनि एउटा पोजिटिभ सिग्नल चाहिँ हामीले पाएका छौँ। र यदि घट्दो क्रममा रह्यो भने 1863मा चाहिँ एउटा सपोर्ट गराउने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ बुझ्न सकिन्छ, किनकि मिडल ब्यान्ड भनेको चाहिँ बजारको सपोर्टको रूपमा चाहिँ रहेको हुन्छ। यदि मिडल ब्यान्डभन्दा माथितिर मार्केट जुनसुकै अवस्थामा रहेको छ त्योभन्दा तल आएको अवस्थामा मिडल ब्यान्ड चाहिँ हाम्रो पहिलो सपोर्टको रूपमा चाहिँ रहनेछ बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा है त। अब धेरै साथीहरूले गर्नुहोला कुरा होइन। अब मैले धेरै साथीहरूलाई चाहिँ कुन एरियामा किन आएको छु भने नियमित मेरो भिडियो हेर्ने साथीहरूले पक्कै पनि छुटाउनु भएको छैन होला। मैले यो क्यान्डलमा नै भनेको हो है त। जब हामीले चाहिँ यो क्यान्डलमा एउटा पोजिटिभ कुरा देख्यौँ होइन, यो क्यान्डलमा मार्केट घट्न मानेन, यो क्यान्डलमा एउटा पोजिटिभ कुरा देख्यौँ होइन, अनि त्यस पछाडि यो क्यान्डलमा एउटा भोल्युमसहित हामीले चाहिँ मार्केट माथितिर लागेको देख्न पाइयो होइन। त्योभन्दा अघिल्लो क्यान्डलमा 64 थियो भने त्यसमा चाहिँ 85 आयो होइन। अनि मैले तपाईँहरूलाई के भनेको थिएँ भने त्यति बेला मलाई अझै पनि याद छ त्यो कुरा। अब यो एउटा ट्रेन्ड लाइन हो, धेरैले अहिले यो वाला अलिकति लङ टर्मको वाला ट्रेन्ड लाइन तानिरहनु भएको छ होइन। मैले चाहिँ ट्रेड गर्ने हो छोटो समयको लागि हो भने तपाईँहरूले यो र यो ट्रेन्ड लाइन हेर्नुहोस्, एमएसिडीमा बुलिस क्रसओभर छ जसको हामीलाई चाहिँ बाई सिग्नल अलरेडी आइरहेको छ। अनि आगामी कारोबार दिनमा यो ट्रेन्ड लाइन ब्रेक हुन्छ यदि भोल्युमका साथमा भने त्यो अवस्थामा हामीले मार्केटमा इन्ट्री गर्न सक्छौँ भनेर मैले त्यति बेलाको भिडियोमा जानकारी गराएको छु। तपाईँले गएर हेर्न सक्नुहुन्छ, 17 मेको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यति बेलै भनेको थिएँ है त। तर यो क्यान्डलमा है यो ट्रेन्ड लाइन मात्रै ब्रेक भएन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड नै ब्रेक भएको थियो। त्यस कारणले गर्दा पनि हामीले यो क्यान्डलमा चाहिँ बाई गरेका थियौँ र यो क्यान्डलमा बाई गर्ने लगभग सबैजनाले राम्रो प्रफिट चाहिँ अहिले अलरेडी गराइसक्नु भएको छ। अब चाहिँ हामी आजको महत्त्वपूर्ण पार्टतर्फ लागौँ। त्यसको लागि मैले सस्तो सेयर खोलिरहेको छु। सस्तो सेयरमा हामीले केही कुराहरू हेर्नेछौँ, जस्तो कि यहाँनिर नेट हाइलो सुरुमै रहेको छ। अब यो नेट हाइलो अनुसार चाहिँ हामीले मार्केट कसरी बुझ्ने भन्ने कुराको बारेमा चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसन दिन्छु है त। तपाईँले यो एरियामा देख्नुभयो, यो एरियामा मार्केटले चाहिँ के गरेको थियो भने पहिलो पटक 1806 तिरको रेन्जमा आएको थियो है त। यो एरियामा आउँदा तपाईँहरूले यो नेट हाइलो हेर्नुभएको छ नि, यो हरियोबाट के भइरहेको थियो त, यो बेलामा चाहिँ रेडमा चेन्ज भएको थियो के हैन। यो भनेको चाहिँ अलिकति सिचुएसन प्यानिक छ, खराब छ, लगानीकर्ताहरू अलिकति बढी आत्तिएका छन् भन्ने कुराको चाहिँ हामीले के हो त सङ्केत पाएको हो के अनि त्यस पछाडि मार्केट 1800बाट एउटा स्विङ लियो अनि 2200सम्म पुग्यो, हैन। 2200बाट फेरि पनि मार्केट चाहिँ के गर्यो त माथि जान मानेन, तलैतिरै झऱ्यो। अनि तलतिर झरिसकेपछि फेरि पनि मार्केट लगभग 1808 अथवा 1811 तिरको रेन्जमा आयो। त्यति बेला चाहिँ के भयो त यो बेलामा जस्तो प्यानिक सिचुएसन चाहिँ त्यति बेला 1800मा आउँदै गर्दा मार्केटमा देखिएन, है त। अनि त्यसैबडी त्यस पछाडि हामीले चाहिँ क्रमिक रूपमा हेर्छौँ भने त्यस पछाडि लगत्तै कुनै पनि बेला मार्केट 1800को रेन्जमा झरेको छैन, 1800को नजिक। त्यस पछाडि एकैपटक मार्केट चाहिँ हामीले केही कारोबार दिन अघि मात्रै, है त, जुन 15 मेमा रहेको थियो, 15 मेमा देखेका थियौँ, त्यति बेला चाहिँ हामीले मार्केटमा चाहिँ प्यानिक सिचुएसन पाएनौँ। क्रमिक रूपमा चाहिँ हामीले डाइभर्जेन्स हुँदै गएको देख्न सक्छौँ। भनेपछि यो पनि एउटा के हो भने यो पनि एउटा स्पष्ट रूपमा के आधार हो भने मार्केटमा सेन्टिमेन्ट बढ्दै गएको छ, लगानीकर्ताहरू मार्केटप्रति पोजिटिभ हुँदै गइरहेका छन्, हैन। यो कुराको सङ्केत चाहिँ हामीले नेट हाई लोबाट पाउन सकिन्छ, है त। यो कुराले गर्दा पनि हामीले आगामी कारोबार दिनहरूमा जुनसुकै बेला पनि यो 1982लाई चाहिँ मार्केटले भोल्युमसहित तोड्न सक्ने चान्स चाहिँ एकदमै म्याक्सिमम देखिएको छ, है त। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो तयारी गरेर बस्न पनि सक्नुहुन्छ, है त। एउटा सम्भावना यो रहेको छ र यो इन्डिकेटरले पनि हामीलाई पोजिटिभ नै दिएको छ, जुन एकदमै राम्रो काम पनि गरिरहेको छ योभन्दा अगाडि अगाडि पनि। र त्यसै गरी अर्को कुरा भनेको के हो भने अर्को कुरा भनेको percent of stock above SMA 50, है त। 50 दिनको मुभिङ एभरेजको लाइनभन्दा माथि कति स्टकहरू रहेका छन् त भन्ने कुराको चाहिँ इन्फर्मेसन हामीले यो इन्डिकेटरबाट पाउन सकिन्छ र जसमा 66% स्टकहरू चाहिँ 50 दिनको मुभिङ एभरेजको लाइनभन्दा माथि रहेका छन्, है त। अनि यो कुराले पनि हामीले चाहिँ मार्केट बढ्नको लागि अथवा धेरै स्टकहरूले राम्रो पर्फर्मेन्स गरिरहेका हुन्छन् भने धेरै कम्पनीहरूको सेयर मूल्य बढ्दै गर्दा मार्केट यसै पनि बढ्ने हो, हैन। त्यस कारणले गर्दा धेरै स्टकहरूको चाहिँ के रहेको छ त एकदमै राम्रो मोमेन्टम रहेको छ भनेपछि पक्कै पनि मार्केट चाहिँ बढ्न सक्ने एउटा आधारको रूपमा चाहिँ हामीले यो इन्डिकेटरलाई पनि लिन सकिन्छ। यो इन्डिकेटरबाट पनि मार्केट चाहिँ के रहेको छ त पोजिटिभ नै देखिएको छ, है त। र अनि अर्को कुरा भनेको चाहिँ नेप्से ब्यान्ड, जसमा तपाईँहरूले एमएसिडी र बोलिङ्गर ब्यान्डलाई चाहिँ मिक्स गरेर बनाएको देख्न सक्नुहुन्छ। माथिपट्टि नेप्सेको लाइन छ भने तलपट्टि चाहिँ हामीले के देख्न सक्छौँ भने तलपट्टि चाहिँ एमएसिडी र बोलिङ्गर ब्यान्डलाई देख्न सकिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो भनेको चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड, मिडल ब्यान्ड र अप्पर ब्यान्ड रहेको छ। अनि यो एउटा लाइन भनेको चाहिँ एमएसिडीको लाइन हो, है त। आजको कारोबार दिन पछाडि एमएसिडीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ क्रस गरेको छ, है त। यो नेप्से ब्यान्ड अनुसार यो ब्यान्डलाई क्रस गरेको छ भनेपछि मार्केटमा अहिले ट्रेडको लागि हामीले इन्ट्री गर्न सकिने अवस्था छ, ट्रेड गर्न सकिने अवस्था छ। हामीले ट्रेड गरेर 2-4 दिनको लागि सर्ट टर्ममा खेलेर पैसा कमाउने बेला नै यही हो भन्ने कुराको सङ्केत चाहिँ हामीले आजको वृद्धि पछाडि यहाँबाट पाउन सकिन्छ र यो पनि एकदमै एकुरेसी अथवा एकुरेट रहने गरेको छ। त्यस कारणले गर्दा पनि तपाईँहरूले चाहिँ यो इन्डिकेटर प्रयोग गरेर पनि हेर्दै गर्दा मार्केट पोजिटिभ नै देखिएको छ भनेपछि आगामी दिनमा मार्केटले जुनसुकै समयमा पनि 1970-72 अथवा 1982को एउटा रेजिस्टेन्सको एरियालाई चाहिँ तोड्न सक्ने चान्स चाहिँ हाई देखिएको छ, है त। र अब यसरी हेर्दा चाहिँ पोजिटिभ नै रहेको छ। अब सबै इन्डिकेटरबाट हामीले पोजिटिभ नै पाइरहेका छौँ भनेपछि अब पक्कै पनि मार्केटमा सेन्टिमेन्ट पनि त्यही अनुसारको रहेको छ। धेरै कुराले मार्केटलाई सपोर्ट पनि गरिरहेको छ, भोल्युम पनि बिस्तारै बढिरहेको छ, हैन। यो सबै कुराहरूले हेर्ने हो भने मार्केट चाहिँ जहाँसम्म एउटा राम्रो र्याली चाहिँ निकाल्न सक्छ। अब ओभरअल मार्केट बुलिस नै भन्न सकिने अवस्था त अहिले नै हुँदैन, तर जब यो लङ टर्मवाला ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्छ मार्केटले, त्यसपछि चाहिँ मार्केटले एउटा बुलिस र्याली निकाल्यो कि भन्ने चाहिँ हामीले आश गर्न सकिने अवस्था हुन्छ। कहिले पनि हामीले चाहिँ अब मार्केटले बटम नै लगायो 100% भनेर भन्न त सकिँदैन, तर जुन तरिकाले मार्केट 1806-7 को एरियातिरबाट अहिले फर्किएको छ, लगभग लगभग एउटा चाहिँ बटम नै हो कि भन्ने चाहिँ हामीले आश गर्न सकिने अवस्था चाहिँ देखिएको छ। र अब यो सबै कुराहरूलाई हेर्दा चाहिँ तपाईँहरूले ट्रेडको लागि चाहिँ अहिलेको समयमा इन्ट्री गर्न एकदमै राम्रो र उपयुक्त समय रहेको।